नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य अनि तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, नेपाली काङ्ग्रेसभित्रको विवाद उत्कर्षमा पुगेको लामै समय भइसक्यो। अहिले नेपाली काङ्ग्रेस विभाजनको डिलमा पुगेको छ। नेपाली काङ्ग्रेसका दुईवटा समूहले फरक फरक स्थानमा आफ्ना नेता, संस्थापक नेता विश्वेश्वर प्रसाद कोइरालाको स्मृति दिवस मनाएका छन्। नेपाली काङ्ग्रेसको शेरबहादुर देउवा पक्षले, त्यो समूहले बुधबार मात्रै औपचारिक रूपमा सभाको आयोजना गर्दै बीपी स्मृति दिवस मनाएको थियो, जुन कार्यक्रमलाई बीपी स्मृति दिवस भनिएको थियो। तर त्यो कार्यक्रमका सहभागी सबै वक्ताहरू, अधिकांश वक्ताहरूले सभापति गगन थापा र सिङ्गो नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिप्रति चर्को आक्रोश व्यक्त गरेका थिए। त्यसको अर्को दिन बिहिबार नेपाली काङ्ग्रेसले बीपीको स्मृति दिवसकै अवसर पारेर अर्को कार्यक्रमको आयोजना गरेको छ। नेपाली काङ्ग्रेसले यसलाई जरा अभियानको समापन र नयाँ अभियानको उद्घाटन सभाका रूपमा लिएको थियो, जुन कार्यक्रममा शेरबहादुर देउवा पक्षका नेताहरूले उठाएका प्रश्नको जवाफ सभापति गगन थापा, उपसभापति विश्वप्रकाश शर्मा लगायतका नेताहरूले दिने अपेक्षा गरिएको थियो। तर तुलनात्मक रूपमा गगन थापा, उपसभापति विश्वप्रकाश शर्मा लगायतका नेताहरू भने जवाफ दिनतर्फ लागेनन्, बरु नेपाली काङ्ग्रेसको आगामी रणनीति, भावी कार्यदिशाका बारेमा उनीहरूले अभिव्यक्ति सार्वजनिक गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलले अबको केही समयपछि सबैभन्दा धेरै क्रियाशील सदस्यता हुने, अर्थात् धेरै कार्यकर्ता हुने पार्टीका रूपमा नेपाली काङ्ग्रेस बन्ने टिप्पणी गरेका छन्। नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता नवीकरण र वितरणको प्रक्रिया, त्यो प्रक्रियालाई लिएर अहिले पछिल्लो समय नेपाली काङ्ग्रेसभित्र विवाद उत्कर्षमा पुगेको छ। यो विवाद सम्भवतः अब पार्टी विभाजनकै तहसम्म पुग्ने करिब निश्चित देखिएको छ। उपचारका लागि विदेशमा रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा सम्भवतः एक साताभित्रै नेपाल आउने तयारी गरिराखेका छन्। सभापति शेरबहादुर देउवा निवर्तमान भइसकेका अवस्थामा पनि उनी पक्षका नेताहरू भने बेग्लै समूह निर्माण गरेर सभापति गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेससँग सङ्घर्ष गरिराखेका छन्। कुनै बेला फरक फरक कित्तामा रहेका डाक्टर शेखर कोइराला, कृष्णप्रसाद सिटौला लगायतका कैयौँ नेताहरू अहिले संस्थापन इतर समूहमा एकजुट देखिएका छन् र यसले नेपाली काङ्ग्रेस अब विभाजनका लागि थप जग बलियो भएको अवस्थाका रूपमा समेत कतिपयले लिइराखेका छन्। नेपाली काङ्ग्रेसभित्र जस्तो खालको विवाद देखिएको छ, कतिपय राजनैतिक दलका नेताहरूले समेत यो विषयमा चासो र सरोकार व्यक्त गर्न थालेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले केही समय अगाडि मात्रै साङ्केतिक रूपमा नेपाली काङ्ग्रेसभित्रको विवादका बारेमा एउटा अभिव्यक्ति दिएका थिए। अहिले भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बेला न कुबेला नेपाली काङ्ग्रेसभित्रको विवाद सिर्जना गरिएको र त्यसले मुलुकको प्रजातान्त्रिक आन्दोलनलाई नै असर पुग्न सक्ने टिप्पणी गरेका छन् र त्यो विवाद मिलाउन अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसलाई आग्रह पनि गरेका छन्। प्रदेश सभा, प्रदेश सरकार निर्माणमा नेपाली काङ्ग्रेस र नेकपा एमालेका बीचमा गठबन्धन कायम रहेको, तर पछिल्लो समय नेपाली काङ्ग्रेस सत्ता गठबन्धनबाट बाहिरिने औपचारिक निर्णय गरिसकेपछि पनि अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसभित्रको विवाद समाधान गर्न सभापति गगन थापा लगायतका नेताहरू जो जो यो विवादमा संलग्न छन् उनीहरू अग्रसर बन्नुपर्ने टिप्पणी गरेका छन्। यसले नेपाली काङ्ग्रेसभित्रको विवाद केवल नेपाली काङ्ग्रेसभित्र मात्रै नरहेको स्पष्ट गर्छ। यदि नेपाली काङ्ग्रेसमा विभाजनको अवस्था आयो भने त्यसले समग्र नेपालका अन्य राजनीतिक दलमा समेत असर पर्न सक्ने आकलन गरिएको छ, किनकि जब जब मुलुकका पुराना राजनीतिक दलहरू विभाजनको शिकार बनेका छन् त्यसपछि अन्य राजनीतिक दलमा पनि त्यस्तै खालको अवस्था परिस्थिति सिर्जना भएको यसअघिका उदाहरणले पनि देखाएका छन्। बुधबार नेपाली काङ्ग्रेसको देउवा पक्षका नेताहरूले गरेको सभामा बोल्ने अधिकांश वक्ताले नेपाली काङ्ग्रेसका सभापति गगन थापाको चर्को आलोचना गरेका थिए। तर बिहिबार भने सभापति थापाले आफ्नो जतिसुकै आलोचना गरे पनि नेपाली काङ्ग्रेस एकताबद्ध बनाउनका लागि आफू निरन्तर लाग्ने बताएका छन्। उनले आफ्नो जति धेरै आलोचना गरे पनि त्यसमा थप टिप्पणी केही नगर्ने जवाफ फर्काएका छन्।
काङ्ग्रेस भनेको समाजलाई दुःख परेको बेलामा समाज बनाउँछु भन्ने सङ्कल्प गर्ने पार्टी हो भन्ने पार्टीको परिचय बनाउँ त। त्यही परिचयले काङ्ग्रेस यत्रो समय टिकेको त हो। हाम्रो परिचयमाथि प्रश्न उठेको हो, हाम्रो क्षमतामाथि प्रश्न उठेको होइन। त्यो परिचय ठिक ठाउँमा लिएर जानुपर्नेछ। नेपाली कङ्ग्रेसका श्रद्धेय नेता बीपी कोइरालाको स्मृति दिवसमा आज एउटा प्रतिज्ञा गरौँ। नेपाली काङ्ग्रेसका प्रत्येक सदस्य भाद्र 24 सम्म हामी तयार भएर आउनेछौँ। हाम्रो पार्टीलाई यस्तो पार्टी बनाउनेछौँ जहाँ समस्या हुन्छ त्यहाँ काङ्ग्रेस देखिन्छ। काङ्ग्रेसको झन्डा वा काङ्ग्रेसका मानिसहरू काङ्ग्रेसले गरेका यस्ता कार्यक्रमहरू मात्र होइन, कहीँ विपद छ भने त्यहाँ काङ्ग्रेस देखिन्छ। अघि विश्वप्रकाश शर्माले चर्चा गर्नुभयो बालश्रमदेखि लागु पदार्थ दुर्व्यसनसम्मको, महिला हिंसादेखि जलवायु चेतनासम्मको, अनि ती सबै कामहरू गर्नका निम्ति चाहिँ पहिला पार्टी बनाउने, पार्टी चुनाव जित्ने, अनि चुनाव जितेपछि मात्रै गर्ने हो कि चुनाव पनि जित्दै गरौँला, नागरिकसँग जोडिने काम पनि गर्दै जाउँला भनेर जाने हो। समाजसँग यसरी जोडिँदै गर्दा मलाई के विश्वास छ भने एउटा स्थिति बन्छ। किनकि अघि नै विश्वदाईले भन्नुभयो, म अलिकति फरक ढङ्गले राख्छु। विश्वदाई, हामी राजनीति मात्र नगरौँ भनेर भन्नुभयो, म भन्छु राजनीति नै गरौँ, हामी राजनीति नै गर्ने हो। तर राजनीति गर्ने भनेको के हो? राजनीति गर्ने भनेको कुनै भत्किएको विद्यालय बनाउनु पनि राजनीति हो, कुनै लागु पदार्थको दुर्व्यसनमा फसेको युवकलाई लागु पदार्थबाट बाहिर निकाल्नु पनि राजनीति हो, कुनै मूल्य नपाएको किसानलाई मूल्य दिनु पनि राजनीति हो, किसानको खेतमा मल पुर्याउनका निम्ति कोसिस गर्नु पनि राजनीति हो, नदी जोगाउनु, वन जोगाउनु पनि राजनीति हो, रोजगारी सृजना गर्नु पनि राजनीति हो। हामीले राजनीतिकै परिभाषा बदल्नुपर्नेछ, राजनीतिकै परिचय बदल्नुपर्नेछ। शक्तिको प्रतिस्पर्धा मात्र राजनीति होइन, सत्ताको प्रतिस्पर्धा मात्र राजनीति होइन। किनभने हामीलाई यही कुरा विश्वेश्वर प्रसाद कोइरालाले सिकाउनु भएको। मलाई कतिपय साथीहरू तर्साउनुहुन्छ बेला बेलामा, कहिलेकाहीँ नेताहरूले पनि तर्साउनु खोज्नुहुन्छ, हेरौँला स्थानीय चुनाव भन्नुहुन्छ, हेरौँला प्रदेशको चुनाव भनेर भन्नुहुन्छ। हामी बीपी कोइरालाका कार्यकर्ताहरू हौँ। हामी एउटा चुनावबाट मात्तिहाल्ने, एउटा चुनावबाट आत्तिहाल्ने होइनौँ। हामी चुनाव हारिएला, चुनाव नजितेला भनेर त्यो आस्थासँग सम्झौता गर्दै त्यो सोसाइटीले पनि नमान्ने, सिद्धान्तले पनि नमान्ने त्यो गठबन्धनको राजनीति बोक्ने काङ्ग्रेस होइन यो। चुनावको सामना गर्छौँ हामी, तर हाम्रो लागि प्राइमेरी कुरा भनेको नागरिकको विश्वास हो, नागरिकको भरोसा हो। त्यो नागरिकको भरोसालाई स्थापित गर्नका निम्ति यो काङ्ग्रेस सत्तासँग जोडिएको काङ्ग्रेस होइन, समाजसँग जोडिएको काङ्ग्रेस हामीले बनाउनु पर्नेछ। समाजसँग जोडिएको काङ्ग्रेसलाई नागरिकहरूले आफै माया गरेर, तिमी समाजलाई माया गर्नेले तिमीले सत्ता चलाउनु पर्छ भन्ने उनीहरूले बनाइदिन्छन्, त्यहाँ पुर्याइदिन्छन्। त्यसैले पहिला जहाँ गल्ती भएको छ त्यहाँ जाउँ।
दर्शकहरू, नेपाली काङ्ग्रेसका सभापति गगन थापाले यसरी जवाफ नदिइसके पछाडि नेपाली काङ्ग्रेसभित्रको विवाद मत्थर हुन्छ कि भन्ने कुनै न कुनै रूपमा अझै पनि सम्भावना कायम रहेको सङ्केत भने देखिएको छ। तर जस्ता खालका गतिविधि भएका छन् त्यसले अब नेपाली काङ्ग्रेस एक नरहने करिब निश्चित जस्तै पनि देखिएको छ। नेपाली काङ्ग्रेसको शेरबहादुर देउवा पक्षले, त्यो समूहले बेग्लै सम्पर्क कार्यालयको स्थापना गरेको छ, जसले जुन कार्यालयलाई त्यो समूहले पार्टीको एकता जोगाउनका लागि दबाब दिने उद्देश्यले बनाइएको एउटा संरचना भनेको छ। तर औपचारिक रूपमा नेताहरूले यसो भनिरहँदा अनौपचारिक रूपमा भने नेपाली काङ्ग्रेसका त्यो पक्षका नेताहरू, शेरबहादुर देउवा पक्षका नेताहरू पार्टी विभाजनको अवस्थामा पुगेको र त्यसको औपचारिक घोषणा हुन मात्र बाँकी रहेको बताइराखेका छन्। नेपाली काङ्ग्रेसको नेतृत्व समक्ष शेरबहादुर देउवा पक्षले विभिन्न बुँदा समेटेर मागपत्र नै बुझाएको छ, जसमा सबैभन्दा जटिल देखिएको विषय बनेको छ 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिलाई वर्तमान केन्द्रीय कार्य समितिमा समायोजन गर्नुपर्ने माग। अन्य मागमा नेपाली काङ्ग्रेस सकारात्मक देखिएको भए पनि यो मागमा खास गरी 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिलाई वर्तमान केन्द्रीय कार्य समितिसँग मर्ज गर्ने, समायोजन गर्ने पक्षमा भने सभापति गगन थापा देखिएका छैनन्। उनले यसअघि नै सार्वजनिक रूपमा भनिसकेका छन्। अन्य मागहरू खास गरी क्रियाशील सदस्यता अध्यावधिकको विषय, पार्टीको आसन्न महाधिवेशनमा गठन गरिने विषयगत समितिमा सबै पक्षलाई मिलाएर लैजाने विषय, त्यसबाहेक नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला, पूर्णबहादुर खड्का लगायतका नेताहरूलाई वरिष्ठ नेता दिने सम्मका विषयमा सभापति गगन थापा लचक पनि देखिएका छन्। तर 14औं महाधिवेशनबाट निर्वाचित सबै केन्द्रीय कार्य समिति सदस्यहरूलाई वर्तमान केन्द्रीय कार्य समितिमा समायोजन गर्न नसक्ने स्पष्ट रूपमा उनले भनिसकेका छन्, जसका कारण नेपाली काङ्ग्रेसभित्रको विवाद मिल्ने होइन, थप जटिल दिशातर्फ अघि बढेको देखिएको छ। यद्यपि नेताहरूले अझै पनि भनिराखेका छन् काङ्ग्रेसको एकता जोगाउनका लागि अन्तिमसम्म प्रयास गर्छौँ भनेर। नेपाली काङ्ग्रेसको बिहिबारको सभामा बोल्ने वक्ताहरू, केही वक्ताहरूले सभापति गगन थापा विरुद्ध बुधबार संस्थापन इतर समूहका नेताहरूले लगाएको आरोपको जवाफ त दिएका छन्, तर नेपाली काङ्ग्रेसका जिम्मेवार र प्रभावशाली नेताहरूले यस प्रकरणमा मुख खोलेका छैनन्। उनीहरू प्राय मौन जस्तै देखिएका छन्, किनकि उनीहरू जिम्मेवारी सहित बसेका छन्। नेपाली काङ्ग्रेसको मूल नेतृत्व भएका कारण सभापति गगन थापाले सवाल जवाफ गर्नका लागि त्यति उचित नठानेको जस्तो पनि देखिएको छ। त्यसबाहेक उपसभापति विश्वप्रकाश शर्मा, पुष्पा भूषाल लगायत जो जो नेताहरू यो प्रकरणमा खुल्नुपर्ने, खुल्ने अपेक्षा गरिएको थियो, उनीहरू त्यति धेरै खुलेनन्। बरु सभापति गगन थापा आसन्न महाधिवेशनको विषयलाई अलि बढी जोड लगाइरहेको देखियो। त्यसबाहेक क्रियाशील सदस्यता नवीकरण र वितरणको कामलाई थप प्रभावकारी बनाउने विषयमा नेताहरू त्यो विषयमा अभिव्यक्ति राखे, तर शेरबहादुर देउवा पक्षका नेताहरूसँग उनीहरूले सवाल जवाफ गर्न उचित ठानेनन्। त्यसको एउटा कारण हुन सक्छ नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाको स्वदेश फर्कने घोषणा। जेजी आन्दोलनका बेलामा भएको साङ्घातिक हमलामा परेर गम्भीर घाइते भएका शेरबहादुर देउवा लामो समयदेखि उपचारका लागि विदेशमा छन्। शेरबहादुर देउवा, उनकी पत्नी डाक्टर आरजू राणा देउवा र छोरा जयवीर देउवा विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धानको प्रक्रिया अघि बढाइराखेको छ। यस्तो बेलामा निवर्तमान सभापति शेरबहादुर देउवा स्वदेश फर्किएलान् कि नफर्किएलान् भन्ने चासो पनि सँगसँगै सुरु भइराखेकै थियो। तर बीपी स्मृति दिवसको पूर्व सन्ध्यामा निवर्तमान सभापति शेरबहादुर देउवाले विज्ञप्ति जारी गर्दै आफू स्वदेश फर्कन तयार रहेको र स्वदेश फर्कने क्रममा आफू रहेको सरकार प्रतिशोधात्मक बन्न सक्ने आशंकाका बीच पनि आफू स्वदेश फर्कन लागेको उनले बताएका छन्। देउवा निकटका नेताहरूले सम्भवतः अबको एक साताभित्र शेरबहादुर देउवा स्वदेश फर्कने र नेपाली काङ्ग्रेसभित्रको विवाद त्यसपछि एउटा चरणमा पुग्ने सम्भावना कायमै रहेको देखिएका छन् भनेका छन्। उनीहरूले एक चरण पार्टी सभापति गगन थापा र निवर्तमान सभापति शेरबहादुर देउवाका बीचमा छलफल भयो भने त्यसपछि पार्टीको आगामी रणनीति नेपाली काङ्ग्रेस एक रहने नरहने करिब टुङ्गो लाग्ने अवस्था सिर्जना हुने बताइराखेका छन्। यो बीचमा नेताहरूले त्यस्तो खालको रिहर्सल गरिराखेका छन्, देशव्यापी रूपमा समानान्तर भेला आयोजना गरेका छन् र साउन 29 गते काठमाडौँमा राष्ट्रिय भेला आयोजना गर्ने घोषणा पनि शेरबहादुर देउवा पक्षले गरेको छ। अर्थात् नेपाली काङ्ग्रेस पार्टी एउटै भए पनि नेताहरू फरक फरक कित्तामा देखिएका छन् र यसको निर्क्योल सम्भवतः निवर्तमान सभापति शेरबहादुर देउवा स्वदेश फर्किएपछि थप टुङ्गो लाग्ने देखिएको छ। यद्यपि अहिलेकै अवस्थामा नेताहरू, खास गरी संस्थापन पक्षका नेताहरू भने पार्टीभित्रको एकता जोगाउनका लागि नेपाली काङ्ग्रेस तयार रहेको र सबै पक्षसँग बसेर सल्लाह गरेर छलफल गरेर अघि बढ्न तयार रहेको दाबी गरि नै राखेका छन्।
मैले पढाएको थिएँ कतै, नेपाल देवभूमि हो र यहाँको जीवनदायिनी शक्ति र ऊर्जा विघटित भएको छ। नेपाल देवभूमि हो, यहाँको जीवनदायिनी शक्ति, नेपालको जीवनदायिनी शक्ति र ऊर्जा विघटित भएको छ। अब यसलाई सङ्गठित गर्नुपर्छ र ऊर्जालाई पुनर्जागृत गर्नुपर्छ उहाँले भन्नुभएको मैले पढेँ। मलाई लाग्यो कतै नेपाली कङ्ग्रेसको ऊर्जा पनि विघटनतर्फ जाँदै थियो जस्तो लाग्छ। यो मैले कसैलाई लक्ष्य गरे होइन। नेपाली कङ्ग्रेसको जीवनदायिनी शक्ति मर्दै थियो जस्तो हामीलाई महसुस हुन थालेको थियो। त्यसैले विशेष महाधिवेशन मार्फत मैले अघि पनि भने, देशले चाहेको, समयले मागेको, युगले मागेको, पार्टीका साथीहरूले खोजेको रोजेको व्यक्ति एक प्रकारले चाहिँ नि युगको एक प्रकारले उपजको रूपमा युवा पुस्ताको हाम्रो साथीलाई, हाम्रो नेतालाई पार्टी सभापति बनाएर अब हामी नेपाली कंग्रेसको जीवनदायिनी शक्तिलाई फर्काउँछौँ। हाम्रो बलियो संगठन मार्फत, नेपाली कंग्रेसको जरैदेखि बलियो भएको बनाइएको संगठन मार्फत हाम्रो जीवनदायिनी शक्तिलाई फर्काउँछौँ, ऊर्जालाई पुनर्जागृत गर्छौँ। नेपाली कंग्रेसलाई लोकप्रिय पार्टी, बलियो संगठन भएको सुदृढ पार्टी र अरू पार्टीभन्दा अग्लो पार्टी बनाउँछौँ। युवाले काम गरौँ गरौँ लाग्ने, महिलाले काम गरौँ गरौँ लाग्ने, बाहिर बसेका विभिन्न पेसा र व्यवसायमा रहेका आम नेपाली जनताले काङ्ग्रेस पार्टीमा प्रवेश गरेर काङ्ग्रेस पार्टीमा काम गरौँ गरौँ लाग्ने नेपालीहरूको साझा घर बनाउँछौँ, साझा पार्टी बनाउँछौँ र संसारलाई देखाउँछौँ।
दर्शकहरू, नेपाली काङ्ग्रेस मुलुकको सबैभन्दा पुरानो राजनैतिक दल हो। त्यति मात्रै होइन, नेपालको सबैभन्दा पुरानो प्रजातान्त्रिक दलको हैसियतमा पनि नेपाली काङ्ग्रेस रहेको छ। नेपाली काङ्ग्रेस आफ्नो स्थापनाको यति लामो समयसम्म जम्मा एकपटक मात्र विभाजन भएको छ, त्यो पनि निवर्तमान सभापति शेरबहादुर देउवाकै नेतृत्वमा पार्टी विभाजन भएको थियो। त्यसपछि फेरि पार्टी एकीकरण भइसके पछाडि एकीकृत पार्टीको सभापति शेरबहादुर देउवा दुई दुई कार्यकाल उनले नेतृत्व गरे। अहिले फेरि काङ्ग्रेस विभाजन हुने अवस्थामा पुगेको छ। बिहिबार देशैभर नेपाली कम्युनिस्ट पार्टी स्थापनाका एकजना नेता पुष्पलालको स्मृति दिवस नेकपा एमाले लगायतका राजनैतिक दलहरूले मनाएका छन्। नेपालमा पुष्पलालले कम्युनिस्ट आन्दोलन सुरु गर्दा विश्वेश्वर प्रसादले त्यस कोइरालाले त्योभन्दा अघिल्लो वर्ष नेपालमा नेपाली काङ्ग्रेसको सुरुवात गरेका थिए। पुष्पलालले सुरु गरेको त्यो कम्युनिस्ट आन्दोलन अहिले यति धेरै टुक्रामा विभाजित अवस्थामा छ कि कतिपय पार्टीहरू अस्तित्वमै पनि छैनन्। नाम मात्रैको पार्टी कार्यालय चलाएर, नाम मात्रैको पार्टी चलाएर कम्युनिस्ट नेताहरू कतिपय अवस्थामा बसेको पनि देखिएको छ। अहिलेको अवस्था हेर्ने हो भने संसदमा नेकपा एमाले सँगै नेपाली कम्युनिस्ट पार्टी कम्युनिस्ट पार्टीका रूपमा प्रतिनिधि सभामा छन्, राष्ट्रिय सभामा त्यसै गरी राजनैतिक दलहरू छन्। नेपालका कम्युनिस्ट पार्टीहरूको स्थापनाकार एकजना पुष्पलाल भए पनि उनको स्मृति दिवस भने विभिन्न कम्युनिस्ट घटकहरूले विभिन्न तरिकाले मनाएका छन्। आफ्ना पार्टी कार्यालयहरूमा विभिन्न तरिकाले उनीहरूले कार्यक्रम गरेका छन्। फरक फरक स्थानमा भएका त्यस्ता कार्यक्रमहरूमा वामपन्थी एकताको विषयले समेत प्रवेश पाएको छ। त्यसबाहेक फेरि नेपालका वामपन्थी शक्तिहरूका बीचमा एकीकरण गरेर नेपालको वामपन्थी आन्दोलनलाई अगाडि बढाउनु पर्ने विषयमा समेत नेताहरूले धारणा व्यक्त गरेका छन्। त्यति मात्र होइन, नेपाली काङ्ग्रेसभित्र जस्तो खालको विवाद देखिएको छ, जस्तो खालको आन्तरिक विग्रहको अवस्था देखिएको छ, कम्युनिस्ट पार्टीकै नेताहरू समेत चिन्तित देखिएका छन्। त्यसप्रति नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले त्यसको सार्वजनिक रूपमा उद्घोष नै गरेका छन्। उनले जस्तो बेलामा नेपाली काङ्ग्रेसभित्रको विवाद देखिएको छ, जसरी विभाजनको डिलमा नेपाली काङ्ग्रेस पुगेको छ, त्यसले समग्र लोकतान्त्रिक आन्दोलनलाई नै असर गर्न सक्ने आशय सहितको अभिव्यक्ति दिएका छन्। उनले नेपाली काङ्ग्रेसभित्रको जस्तो खालको अहिलेको विवाद देखिएको छ त्यो समाधान गर्नुपर्ने र समाधानका लागि जो जो नेताहरू जहाँ जहाँ जिम्मेवार हुन्छन् उनीहरू जिम्मेवार भएर लाग्न अध्यक्ष केपी शर्मा ओलीले सुझाव दिएका छन्। नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली नेपाली राजनीतिमा सर्वाधिक मिल्ने दुईजना नेताका रूपमा परिचित थिए। तर नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा जेएनजी आन्दोलनपछि भएको आक्रमणमा परेर गम्भीर घाइते भइसके पछाडि उनले पार्टीको सक्रिय राजनीतिबाट विश्राम लिएका थिए। तत्कालीन समयमा उपसभापति पूर्णबहादुर खड्कालाई निवर्तमान सभापति शेरबहादुर देउवाले कार्यवाहक सभापतिको जिम्मा पनि लगाएका थिए। तर त्यसको ठिक विपरीत एमालेमा भने अध्यक्ष केपी शर्मा ओली निरन्तर नेतृत्वमा छन्। पार्टीभित्र अध्यक्ष केपी शर्मा ओलीको विकल्प खोज्नुपर्ने विषयमा निरन्तर बहस भइराखेको छ। यहाँसम्म कि अध्यक्ष केपी शर्मा ओलीका सबैभन्दा नजिकका भनिएका नेताहरू शङ्कर पोखरेल, विष्णु पौडेल लगायतका वरिष्ठ नेताहरू नै अध्यक्ष केपी शर्मा ओलीको विकल्प खोज्नुपर्ने पक्षमा देखिएका छन्। यस्तो बेलामा नेपाली काङ्ग्रेसभित्रको विवाद मिलाउनका लागि अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेसका नेताहरूलाई आग्रह गरेका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले कुनै बेला मुलुकका ठुला राजनीतिक दलहरूमध्ये थिए। मुलुकमा जेनजी आन्दोलन हुनु अघि नेपाली काङ्ग्रेस संसदको सबैभन्दा ठुलो दल थियो, नेकपा एमाले संसदको दोस्रो ठुलो दल थियो। दुवै दल मिलेर सरकार सञ्चालन गरिराखेका थिए। झन्डै झन्डै दुई तिहाई बहुमत नजिकको सरकार त्यस बेलामा गठबन्धन सरकारका रूपमा थियो। तर जब जेएनजी आन्दोलन भयो त्यसपछि प्रधानमन्त्री रहेका केपी शर्मा ओली सैनिक हेलिकप्टरमा चढेर भाग्नुपर्ने अवस्था सिर्जना भयो। काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा आफ्नै निवासमा आक्रमणकारीको आक्रमणबाट गम्भीर घाइते हुनुपर्ने अवस्था सिर्जना भयो। त्यसपछि नेपाली काङ्ग्रेसका निवर्तमान सभापति राजनीतिबाट करिब करिब अलग रहिसकेका छन्। अध्यक्ष केपी शर्मा ओली भने निरन्तर नेतृत्व गर्ने पक्षमा देखिएका छन्। यद्यपि यो बीचमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण गर्ने एमालेको निर्णयपछि भने अब सम्भवतः एमालेभित्र पनि नेतृत्व परिवर्तनका विषयमा बहस सुरु हुने र यो एउटा तार्किक निष्कर्षमा पुग्न सक्ने सम्भावना पनि देखिएको छ। यस्तो बेलामा अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसभित्रको विवादका बारेमा पहिलो पटक सार्वजनिक रूपमा अभिव्यक्ति दिएका छन्।
अहिले प्रदेश सरकारहरूमा अलिकति अन्यल अलमल जस्तो भएको छ, तर त्यसको समाधान हामी छिटै दिन्छौँ र त्यो अस्पष्टतालाई हामी हटाउँछौँ र स्पष्ट ढङ्गले प्रदेश सरकारहरू, स्थानीय सरकारहरू चल्छन् र केन्द्रमा पनि जे भइराखेको छ, सङ्घीय सरकार मार्फत जे भइराखेको छ, यो कस्तो अवस्था भइसक्यो भने प्रहरीले सडकमा मान्छे देख्न नहुने। हिजोको यसो विरोधमा कुन मन्त्रीको कि कसको विरुद्धमा बोलेका अरे, सडकमा देख्ने बित्तिकै पाटपिट पार्ने, झ्यापझुप समात्ने, लगेर थुन्ने, भर्सक मुद्दा चलाउने, के जमाना आयो यस्तो? यो त पञ्चायत कालभन्दा यता त त्यस्तो देखाएको थिएन। पञ्चायत कालमा पनि यो बर्बरता थिएन। मलाई गिरफ्तार गर्दाखेरि पूर्व प्रधानमन्त्री आफ्नो नेता पार्टी अध्यक्ष 60 वर्षदेखि नेपालको लोकतन्त्रका लागि लडेर आएको मान्छे गिरफ्तार गर्दा हाम्रो कार्यकर्ताहरूले विरोध गर्दाखेरि लखेटी लखेटिकन निको हुन त महिनौ लाग्ने गरी कसैका टाउका फुटाएको छ। कार्यालयभित्र छिरेर खोजेर आएर कार्यालयभित्र पसेर कार्यकर्ता पिटेको छ।
दर्शकहरू, प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस हो, जबकि नेपाली काङ्ग्रेससँग 38 जना सांसदको सङ्ख्या छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीसँग 182 जना सांसदको झन्डै दुई तिहाई नजिकको बहुमत छ। प्रमुख प्रतिपक्षी दल भएका कारण नेपाली काङ्ग्रेसले जनताका मुद्दा संसदमा उठाउनु पर्ने, सरकारलाई जिम्मेवार बनाउनु पर्ने भूमिका समेत खेल्नुपर्ने अवस्थामा छ। तर पार्टीभित्रको जस्तो खालको विवाद देखिएको छ, नेपाली काङ्ग्रेस त्यही रुमलिएको छ। संसदमा प्रभावकारी भूमिका नेपाली काङ्ग्रेसले देखाउन नसकेको भन्दै आलोचना पनि भइ नै राखेको छ। तर काङ्ग्रेसका नेताहरू संसदमा जसरी प्रस्तुत हुनुपर्ने हो त्यसै गरी प्रस्तुत भइराखेको भनेर दाबी भने गरिराखेका छन्। काङ्ग्रेसको जस्तो खालको विवाद देखिएको छ त्यसको असर काङ्ग्रेस संसदीय दलमा पनि देखिएको छ। यद्यपि त्यो स्पष्ट रूपमा सबैले देखिने गरी प्रकट त भएको छैन, तर नेपाली काङ्ग्रेसका अहिलेका सांसदहरू यदि पार्टी विभाजन हुने अवस्था बन्यो भने फरक फरक समूहमा त्यो संसदीय दल पनि विभाजन हुन सक्ने सम्भावना अहिले पनि कायमै छ। नेपाली काङ्ग्रेसको प्रत्यक्षतर्फको टिकट वितरण सभापति गगन थापाले गरेका थिए, तर समानुपातिक तर्फको टिकट वितरण भने निवर्तमान सभापति शेरबहादुर देउवाले गरेका थिए, जसका कारण निवर्तमान सभापति शेरबहादुर देउवा पक्षका कतिपय सांसद यसपटक प्रतिनिधि सभामा अहिले पनि कायमै छन्। यदि काङ्ग्रेस विभाजन हुने अवस्था आयो भने त्यसपछि नेपाली काङ्ग्रेस संसदीय दल पनि विभाजन हुने अवस्था करिब करिब देखिन्छ, जसका कारण नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दलको हैसियत समेत गुमाउनेछ। प्रमुख प्रतिपक्षी दलको हैसियत गुमाउनुको मतलब नेपाली काङ्ग्रेसले संवैधानिक परिषदको एकजना सदस्य पनि गुमाउनेछ। त्यसबाहेक अन्य कैयौँ स्थानमा नेपाली काङ्ग्रेस कमजोर अवस्थामा पुग्नेछ। काङ्ग्रेसका नेताहरूले यो विषय पक्कै बुझेका छन्, तर पनि विवाद मिलाउनतर्फ देखिने गरी नेताहरू लागेका छैनन्। बरु नेपाली काङ्ग्रेसका नेताहरू पार्टी विभाजन भए होस् भन्ने तरिकाले अघि बढेको देखिएको छ। निवर्तमान सभापति शेरबहादुर देउवा फर्किएपछि यो विषय अझै टुङ्गो लाग्नेछ। यसको मतलब करिब एक सातामा नेपाली काङ्ग्रेस अब सग्लो रहने वा नरहने भन्ने औपचारिक रूपमा टुङ्गो लाग्नेछ। सम्भवतः साउन 29 गते नेपाली काङ्ग्रेसको संस्थापन इतर समूहले जस्तो खालको राष्ट्रिय भेलाको आयोजना गरेको छ, त्यो राष्ट्रिय भेला मार्फत त्यसपछि संस्थापन इतर पक्षले लिने रणनीति कस्तो हुनेछ त्यसले नेपाली काङ्ग्रेसको थप भविष्य निर्धारण गर्नेछ। अर्कोतर्फ नेपाली काङ्ग्रेसको महाधिवेशनको मिति घोषणा भइसकेको छ। त्यसअनुसार क्रियाशील सदस्यता नवीकरण र वितरणको काम सकिसक्नुपर्ने हो, तर अहिलेसम्म कार्यतालिका अनुसार काम सम्पन्न भएको छैन, जसका कारण असोजका लागि तय भएको नेपाली काङ्ग्रेसको 15औं नियमित महाधिवेशनको मिति फेरि सर्न सक्ने सम्भावना कायमै छ। यदि नेपाली काङ्ग्रेसको महाधिवेशनको मिति पनि सर्ने र संस्थापन इतर समूह बेग्लै रणनीति बनाएर अघि बढ्ने अवस्था सिर्जना भयो भने नेपाली काङ्ग्रेस फेरि एउटा दुखद अवस्थामा पुग्नेछ र काङ्ग्रेस विभाजन हुने निश्चित जस्तै सङ्केत यो बीचमा देखिने पनि छ। हवस् त आजका लागि the insider यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।